सरलाई म कसरी बोलौँ? म यत्तिकै बोल्दा सुन्नुहुन्छ? यत्तिकै बोल्दा सुन्नुहुन्छ भने म यत्तिकै बोल्छु ल। ल सबैजनालाई मेरो एकदमै अन्तर्हृदयदेखि नमस्कार। हिरा सरले धेरै कुरा भन्नुभयो, उहाँले भने जस्तै सबै कुरा त होइन, तर म तपाईँहरूलाई बाबु नानीहरू कसरी सिक्छन् र बाबु नानीहरूलाई हामी कसरी खुसी पार्नुपर्छ, हाम्रो खुसी किन हराउँदै गएको छ, खुसी कहाँ छ भन्ने विषयमा चाहिँ म यसको बारेमा म आफूले जानेको कुरा चाहिँ यहाँहरू समक्ष प्रस्तुत गर्न आएको हुँ। भनिएको के छ भने, खोज्छौँ स्वर्ग गर्छौँ पाप, जान्दैनौँ कर्मको गति, रिट्ठाको बोट रोपेर कहाँ फुल्दछ कागती। हामीले फुलाउन कागती खोजेका छौँ, तर बोट चाहिँ रिट्ठाको रोपिरहेका छौँ र कागतीको खोजी गरिरहेका छौँ। तसर्थ हाम्रो खुसी हराइरहेको छ। त्यो खुसीको बाटो के हो, हामी कसरी खुसी प्राप्त गर्छौँ भन्ने विषयमा आज म यहाँहरू समक्ष, यहाँहरूले चाहनुभयो भने एक डेढ घन्टाको समय यहाँहरूसँग लिन चाहन्छु। कृपया हजुरहरूलाई शौचालय जाने मन भयो भने हल्ला नगरिकन जानुहोला। सकेसम्म मेरो कुरालाई ध्यानपूर्वक सुन्नुहोला। सुनेको कुरामा कुनै जिज्ञासा भयो भने कति पनि धक नमानिकन प्रश्न गर्नुहोला है त। ल, हाम्रो यो कार्यक्रमका श्रद्धेय वडा अध्यक्ष, हाम्रो सबै कार्यक्रमको, हाम्रो खुसी कार्यक्रमको, हामीले वडामा गरेको कार्यक्रमको सबै अभिभावकत्व हामीले उहाँलाई प्रदान गरेका छौँ। हामीले भोट दिएर उहाँलाई जितायौँ। हाम्रो सुन्दर प्रसाद अधिकारी सर यो कार्यक्रममा अत्यन्त शालीन हिसाबबाट कार्यक्रमलाई शोभा बढाउन उपस्थित हुनुभएको छ। आजको यस कार्यक्रमको उहाँ अभिभावक हुनुहुन्छ। त्यस्तै गरी हाम्रो यहाँहरूले नै योभन्दा अघिल्लो पटक यो विद्यालय व्यवस्थापन समितिको अध्यक्षमा चुन्नुभएको हाम्रो देवबहादुरजी हुनुहुन्छ र अहिले चाहिँ यहाँहरूले आफ्नो अभिभावकको तर्फबाट प्रतिनिधित्व हुने गरी यो विद्यालयलाई नेतृत्व प्रदान गर्नका लागि यहाँहरूले चयन गरेको व्यक्तित्व, श्रद्धेय व्यक्तित्व यहाँ उपस्थित हुनुभएको छ। र यहाँ यो विद्यालयको हेड सर हिरा सर, नामैले हिरा सर छ। अहिले उहाँ आफ्नो जीवनलाई परिवर्तन गरेर हाम्रो समाजको एउटा नमुना र एउटा आदर्श व्यक्तित्वको रूपमा विकास हुनुभएको छ। सायद तपाईँहरूले यो मगर कम्युनिटीले एउटा गर्व गर्ने लायकको एउटा व्यक्तित्वको रूपमा यो विद्यालयको हेड टिचर मात्रै नभएर जिल्लाको हामी जस्तै शिक्षकहरूको एउटा सङ्गठन छ, त्यो सङ्गठनको नेतृत्व उहाँले गर्नुभएको छ। त्यस्तो हेड सरलाई पाउनु भएको छ। त्यस्तै गरी हाम्रो मन सर हुनुहुन्छ, मनु म्याम हुनुहुन्छ, रश्मि सर हुनुहुन्छ, हजुरहरू शिक्षकहरू हुनुहुन्छ भने यहाँ अत्यन्त शालीन मेरो धेरै आदरणीय बुवाहरू योभन्दा पहिला विद्यालय व्यवस्थापन समितिमा रहेर यो विद्यालयलाई बनाउने कामदेखि अत्यन्त जुझारु र सक्रिय हुनुभएका मेरा एकदमै श्रद्धेय बुवाहरू हुनुहुन्छ, दाईहरू, आमाहरू, भाउजूहरू, दिदीबहिनीहरू हुनुहुन्छ। यहाँ सबैलाई म भगवती माध्यमिक विद्यालयको प्रधानाध्यापक रामप्रसाद पाण्डेको तर्फबाट म यहाँहरूलाई हार्दिक नमस्कार टक्राउन चाहन्छु। भर्खरै मात्र हाम्रो हुमकला म्यामले, जो हाम्रो यो हाम्रो खुसी कार्यक्रमको निर्देशक समितिको सदस्य हुनुहुन्छ, उहाँले माइन्डफुलनेसको बारेमा केही कुरा जानकारी बनाउनु भयो। यहाँहरूले सुन्नुभयो, कतिपय कुरा बुझ्नु भएको छ, कतिपय कुरा बुझ्नु भएको छैन। म त्योसँग जोडेर यहाँहरूलाई केही कुरा प्रस्तुत गर्न चाहन्छु। सर्वप्रथम हामी सबैले खोजेको, हामी सबैले भन्ने गरेको, हामी सबैले चाहेको, जति पैसा कमाए पनि, जति पढे पनि, जति लाहुरे भए पनि, ल्याप्टेन क्याप्टेन जे भए पनि, आखिरमा हामीले चाहेको चाहिँ हामी खुसी हो, खुसी हुन चाहेको हो। तर अहिले खुसी के भइदिएको छ भने खुसी यहाँ छ, तर हामी खोज्दै दगुर्दै दगुर्दै गएका छौँ, खुसीलाई नभेट्दै हाम्रो जीवन समापन भएको छ। त्यसकारणले हामी खुसी रुटदेखि सुरुवात गर्न चाहन्छौँ। हाम्रो बाबु नानीलाई खुसी भर्न चाहन्छौँ। हाम्रो बाबु नानी खुसी भयो भने अहिले हामी पाको हुँदै गरेको मान्छेहरूको हाम्रो विचार के हो त भने, हामीले चाहेको कुरा के हो त भने, हामीले सोचेको कुरा के हो त भने, हामीले पढ्ने अवसर कतिलाई मिल्यो होला, कतिलाई नमिल्यो होला, तर अहिले हामीले हाम्रो काखमा लिँदै गरेको बाबु नानीहरूले कसरी सिक्छ, सिकाइ के हो, म त्यो कुरालाई अलिकति जोड्न चाहन्छु। सबभन्दा हाम्रो बच्चा जन्मिसकेपछि यहाँहरू धेरै आमाहरू हुनुहुन्छ, अघि सरसँग पनि मैले कुरा गरेँ, मलाई धेरै खुसी लाग्यो। हाम्रो बच्चा जन्मिसकेपछि 2-3 महिनाको समयदेखि उसको सुनाइको क्रम विकास हुन्छ। पहिले उसको विकास सुनाइबाट हुन्छ। सुनाइबाट हुने कुराको उदाहरण के छ भन्नुहुन्छ भने, सानोमा हामीले एउटा खेलाउन बजाउने खेलाउन दिन्छौँ, त्यो बजाएर हेर्नुहोला, हामी जता जता बजाउँछौँ त्यतै त्यतै बाबुले हेर्छ, बाबुले हेर्छ, नानीले हेर्छ। याद छ यहाँहरूलाई? यहाँ सबैलाई याद छ? बाबु नानीलाई जता जता बजाउँछौँ त्यतै त्यतै हेर्छ। तर जब बाबु नानी 5-6 महिनाको हुन्छ, 5-6 महिनाको भएपछि बाबु नानी गुज्ने र तुताउने गर्छ। भनेको गुज्ने र तुताउने भनेको प प प, ब ब ब, म म म भन्ने कोसिस गर्छ। याद छ यहाँहरूलाई? हो। त्यो गर्दै गर्दा बाबु नानीले त्यसो गर्दै गर्दा अलिकति ठुलो भएपछि हामी के भन्छौँ, हामी सबैले के भन्छौँ भने ल मेरो बाबुलाई त बुबु खुवाउनु पर्यो भन्छौँ। केलाई भन्छौँ हामी बुबु? दुधलाई हामी के भन्छौँ? बुबु भन्छौँ। अनि सबै तरकारी विशेषलाई हामी के भन्छौँ? बाबु नानीलाई चिची खुवाउनु पर्यो भन्छौँ। हो, चिची खुवाउनु पर्यो भन्छौँ। अनि चिची पछि सबै खानेकुरालाई हामी के भन्छौँ? माम भनेर माम खुवाउँछौँ। त्यो हामीले किन भनेको भन्नुहुन्छ भने बाबु नानीले सिक्दै जाने क्रममा प फ ब भ म भन्ने शब्द पहिला त्यो अक्षरहरूलाई उच्चारण गर्न सिक्छ। किनभने सिकाइ जहिले पनि सजिलोबाट गाह्रोतिर हुन्छ। त्यसकारणले आमाहरूले दुःख नमान्नु होला। बाबु नानी हुर्किएपछि पहिला आमा भन्दैन, बाबा भन्छ। किन भन्दो रहेछ? तपाईँलाई माया नमानेर होइन, ब भन्न उसलाई सजिलो हुन्छ, त्यही भएर बाबा भन्छ। बुझ्नुभयो? बाबा भन्छ। बाबा किन भनेको रहेछ भने उसलाई सिक्न सजिलो हुन्छ। त्यसकारणले मानिसले जहिले पनि सिकाइ सजिलो सजिलो सजिलोबाट अप्ठ्यारो अप्ठ्यारो सिक्ने हो। बुझ्नुभयो? अनि त्यसपछि हामी सबै चरा विशेषलाई के भन्छौँ? यो कौवा हो, यो कुखुरा हो, यो वाक्सा हो पहिले भन्दैनौँ। यो के भन्छौँ? चरा, वाक्सा भने चरा होइन। अब हामीले के गर्छौँ भन्नुहोस् त? सबै उडेको चरालाई चरी भन्छौँ। यो काग पनि भन्दैनौँ, भँगेरो पनि भन्दैनौँ, डाङ्ग्रे पनि भन्दैनौँ, तित्रा पनि भन्दैनौँ, बनकुखरा पनि भन्दैनौँ। सबैलाई के भन्छौँ? चरी भन्छौँ। किन? उसले त्यो बनकुखरा कुन हो, काग कुन हो, भँगेरा कुन हो, उसले छुट्याउन सक्दैन। त्यसैले हामीले सजिलो कुरा सिकायौँ। चरी भन्यौँ, माम भन्यौँ, पापा भन्यौँ, चिची भन्यौँ। अनि भन्दै गरेपछि हामीले के भन्छौँ भन्दा बाबा आयो, ल ल ल ल हेरे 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 न बाबु कति ज्ञानी छ भन्दै हामी यो स्तनपान गराउँदै बाबुलाई नानीलाई यहाँ लाड प्यार भन्छौँ, त्यसलाई माया दिएर के भन्छौँ? हेरे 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 बाबु तिम्रो बाबा आयो भन्छौँ। बाबा आयो भन्छौँ। सुन्नुहोस् है, मेरो कुरा ध्यान दिएर सुन्नुहोस्। बाबा आयो भन्छौँ, बाबालाई त आउनुभयो भन्नुपर्छ, पर्दैन र? बाबालाई त आउनुभयो भन्नुपर्छ। तर हामीले पहिला उसलाई के कुरा सिकायौँ? बाबा आयो भन्न सिकायौँ। किनभने आउनुभयो भन्न उसले सक्दैन। पहिला उसलाई सजिलो सजिलो कुरा सिकाउँछौँ, सजिलो सजिलो कुरा सिकाउँछौँ। त्यो सजिलो सजिलो कुरा सिकाइसकेपछि अनि एकैछिनपछि, एक दुई महिनापछि, दुई चार महिनापछि के भन्छौँ? हेत्तेरिका कान्छु त्यस्तो भन्नुहुन्छ, ल ल ल ल ल ल मेरो बाबु कस्तो ज्ञानी छ बाबु त, वा कस्तो जाति छ, हेर हेर बाबा आउनुभयो, दिदी आउनुभयो भन, हेर कान्छु भन्नुहुन्छ। अनि बाबा आउनुभयो भन्दा तपाईँ पनि खुसी, बाबु पनि खुसी। हामीले पहिला बाबुलाई गल्ती गर्न दियौँ, गल्ती गर्न दिएर मात्र उसलाई के गर्यौँ? सही कुरा सिकायौँ। मैले भनेको कुरा यहाँहरू क्लियर हुनुभयो? बच्चाले पहिला गल्ती गर्छ, हामी नै गल्ती कुरा सिकाउँछौँ। गल्ती कुरा सिकाएर बिस्तारै बिस्तारै क्रमशः क्रमशः हामी जटिल कुरा सिकाउँछौँ र शुद्ध कुरा सिकाउँछौँ। त्यस कारणले तपाईँ हाम्रो बच्चा घरमा हुर्किँदैछ, उफ्रँदैछ, चकचक गर्दैछ, खेलौनाहरू खेलाउँदैछ, सामानहरू चलाउँदैछ भने तपाईँले चिन्ता नगर्नुहोला। तपाईँको बच्चा हुर्किँदैछ, तपाईँको बच्चा सिक्दैछ। मात्रै बच्चा उमेर पुगेर पनि चलेन, उमेर पुगेर पनि बोलेन भने तपाईँले चिन्ता गर्नुहोला, बाबु नानीले सिक्दैन, उसलाई कुनै समस्या छ। त्यति बेला हामीले त्यो कुरा बुझ्नुपर्छ। एउटा कुरा सिकाइ गल्तीबाट हुन्छ। त्यस कारणले बच्चाले गल्ती गर्यो भनेर न तपाईँले पिट्नुहुन्छ न मैले पिट्नुहुन्छ। किन भन्नुहोस् त? अनि त्यो ठुलो भएको बच्चालाई के भनेको? भित्तामा आड लाएर उभिन खोज्छ, लड्छ, फेरि उठ्छ। अनि तपाईँले हात दिन जानुहुन्छ, ताते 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 मेरो बाबुलाई ताते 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 भनेर डोर्याउनुहुन्छ। अनि फेरि कहिलेकाहीँ तपाईँलाई मजा लाग्छ, छोडिदिनुहुन्छ, लड्छ, हात दिनुहुन्छ, फेरि उठाउनुहुन्छ। किन एकैचोटि उठ्न सकेन त भन्दा हामी हरेक कुरा क्रमशः क्रमशः गर्छौँ। तपाईँ हामी आमा बुवाको पछाडि लागेर घाँस काट्न जाँदा पहिला दुई मुठी घाँस ल्याए होइन, दुई मुठी होइन हामीले घाँस ल्याएको, भारी बोक्न खोजेको, अनि अलिक बलियो भएपछि म दुईवटा मुठा बोक्छु भने हो नि। त्यस कारणले सिकाइ उमेर बढ्दै गएपछि हुन्छ। यो कुरालाई यहाँहरू सबैले ध्यान दिनुपर्छ। त्यस कारणले अब म अर्को कुरा भन्छु। यहाँ धेरै मगर कम्युनिटीको आमाहरू हुनुहुन्छ, अभिभावकहरू हुनुहुन्छ। अब हामीले के भन्छौँ? बच्चालाई हामी सबभन्दा पहिले मगर भाषा सिकाउँछौँ। हो, मैले त्यो कुरा पनि जोडेर हाम्रो खुसीसँग जोडिन चाहन्छु। हामीले मगर भाषा सिकाउँछौँ।
बच्चालाई पहिलो तपाईँको आमाको काखमा जन्मिएर हुर्कँदै गर्दा सिकेको भाषालाई मातृभाषा भन्छ, यसलाई अङ्ग्रेजीमा नेटिभ ल्याङ्ग्वेज भन्छ। अनि तपाईँ हाम्रो मगरको बच्चा तपाईँहरूले पढेन भन्नुहुन्छ, त्यो गलत कुरा हो। त्यो कुरालाई यहाँ कसरी हामी समाधान गर्न सक्छौँ भने तपाईँले के भन्नुहुन्छ बच्चालाई, कान्छा छोज्याके परीक्षा रानेसी भनेर बोलाउनुहुन्छ, भात खाने बेला भयो त यहाँ आइज भनेर बोलाउनुहुन्छ, हो हो। अनि जब बच्चा यो स्कुलको गेटमा आउँछ, गेटमा आइसकेपछि मैले उसलाई बोलाएर यहाँभित्र लिएर आएर के भन्छु, मोहन छोज्याके भनेर तपाईँले घर सिकाएको बच्चालाई मैले यहाँ लेखेर भन्छु मोहनले भात खान्छ भनेर भन्छु। तपाईँले घरमा छो भनेर सिकाउनु भयो, भात भनेको छो हो, ङै भनेको म हो, ngौ भनेको हामी हो, हो। अनि मैले भन्छु म भात खान्छु भनेर मैले यहाँ लेखेर तैँले म भात खान्छु भनेर पढ भन्छु। यहीँनिर हाम्रो मातृभाषा र दोस्रो भाषाको सिकाइमा अन्तर छ। त्यसैले हाम्रो मगर कम्युनिटीको बच्चाहरू पछाडि परेको छ भनेर तपाईँले भन्नुभएको छ। अलिकति भाषाको समस्या छ। हामी शिक्षकहरूले यो कुरालाई बुझेर मात्र सिकाउनुपर्छ। त्यसकारणले कक्षा कोठामा मगर भाषी बच्चा छ भने हामी पढाउने शिक्षकहरूले केही मगर भाषा बोलेर बुझाएर पनि उसलाई नेपाली भाषा सिकाउनु पर्ने जरुरी छ। यो आवश्यकता हुन्छ। यसको उदाहरणको रूपमा मैले पटक पटक पेश गर्ने गरेको छु। जस्तो हिरा सर यहाँ हुनुहुन्छ, उहाँ लामो समय बाहिर बस्नुभयो, उहाँका धेरै खस साथीहरू छन्, बाहुन हामी साथीहरू छौँ, हामी यसरी बोल्छौँ, भेटघाट गर्छौँ, सभामा बोल्छौँ। त्यस कारणले उहाँको कुनै पनि भाषामा मगर भाषाको टङ आउँदैन। हेर्नुहोस् है, किनभने उहाँको सम्पर्क र समन्वय भयो। तर अहिले मैले डोर्याउँदै ल्याएको बच्चालाई तपाईँले घरमा छो खुवाउनु भयो, सटाक खुवाउनु भयो, घोर्ली खुवाउनु भयो, अनि मैले भन्छु म यहाँ आलु खान्छु भनेर भनेपछि उसले सटाक भन्ने कि उसले घोर्ली भन्ने कि उसले आलु भन्ने कि उसले भात भन्ने दुविधा हुन्छ। त्यो दुविधा भएको कारणले त्यही भएर नेपाली भाषा पढाउने शिक्षकले के कुरा जान्नु पर्यो त भन्दा घरमा उसलाई छो भनेको यहाँ भात हो, मोहन तिमीले घरमा छो भनेर जे कुरा पढेका छौ त्यो मैले यहाँ भनेको भात हो भन्ने ट्रान्सलेट गरिदिने सर भयो भने हाम्रो मगर कम्युनिटीको बच्चाहरू पनि पढाइमा कहीँ कमी हुँदैन। त्यस कारणले तपाईँहरूले जोरदार ताली बजाउनुपर्छ, तपाईँहरूले यो कुरा महसुस गर्नुपर्छ, तपाईँहरूले यो कुरा बुझ्नुपर्छ। त्यस कारणले हामी मगर हो पढ्न जान्दैन, हामी मगर हो, हामी त लाउरे हुने हो, हामीले त नपढे पनि हुन्छ भन्न पाउनुहुन्न। तपाईँहरू मगर भएर झन् पढ्नुपर्छ। तपाईँले त मगर भाषा पनि जान्ने हो, नेपाली भाषा पनि जान्ने हो, यो कुरालाई हामीले ध्यान दिनुपर्छ। त्यस कारणले मगर भएर पढ्न नजानिने होइन, मगर भएर लाउरे भएर मात्रै पुग्दैन, पढेर लाउरे भयो भने लेफ्टिनेन्ट साहब भएर आउँछ, कर्नेल हुन्छ, जर्नेल हुन्छ। यो कुरालाई हामीले महसुस गर्नु पर्यो। र अब हामीले यो नेटिभ ल्याङ्ग्वेज तपाईँले दोस्रो भाषाको रूपमा सिक्दै गर्दा ट ठ ड ढ, एकचोटि सबैजनाले सुन्नुहोस् त, ट ठ ड ढ मगर लिपिमा ट ठ ड ढ छ, हिरा सर हो, ट ठ ड ढ छैन। त्यस कारणले तारा भन्नु पर्यो भने टारा भन्नुहुन्छ, तारा भन्नु छ भने टाढा भन्नुहुन्छ। हामी जस्तो बोल्छौँ त्यस्तै लेख्छौँ। त्यस कारणले शुद्ध बोल्ने कोसिस गर्नु हाम्रो आवश्यकता हो। हामी जस्तो बोल्छौँ त्यस्तै लेख्छौँ, जस्तो खान्छौँ त्यस्तै हुन्छौँ, जस्तो खान्छौँ त्यस्तै हुन्छौँ भने म उदाहरण दिन्छु। एक बोतल रक्सी खायो भने म यहाँ यसरी पढाउन सक्छु, म यहाँ पढाउन आयो भने चाहिँ यता जान्छु हो, ए यो सरलाई त उता थन्क्याउनु पर्यो भनेर तपाईँहरूले बाहिर लैजानुहुन्छ। तर म दुध खाएर आएँ भने म तपाईँहरूसँग झगडा गर्छु। त्यस कारणले खानेकुराले हाम्रो सिकाइको निम्ति धेरै कुराको फरक पार्छ। हामीले गर्ने व्यवहारले हाम्रो सिकाइले धेरै कुराको फरक पार्छ। अब मैले यहाँहरूलाई सबै कुरालाई जोड्दै लिएर गएर म यो कार्यक्रममा खुसी भनेको के हो, खुसी किन चाहिन्छ, खुसी कहाँनिर छ, सबैले खोज्या खुसी कहाँ हो, खुसी किन हरायो, यसको बारेमा म चर्चा गर्न चाहन्छु। अब म यहाँहरूलाई एउटा उदाहरण दिन चाहन्छु। हेर्नुहोस्, टेन्सन भनेको कुरा कस्तो रहेछ भने, अब हामीले बुझ्नुपर्ने एउटा कुरा छ, सुन्नुहोस् है त, मलाई हेर्नु होला, त्यहाँको कुरा म तपाईँहरूलाई भनिदिन्छु। हामीले खुसी खुसी भनेका छौँ, खुसी चाहेका छौँ, त्यो खुसी कहाँ छ? खुसी कहीँ टाढा छैन, खुसी हाम्रो बिचमा छ, खुसी हाम्रो सम्बन्धमा छ, खुसी हाम्रो परिवारमा छ, खुसी हाम्रो घरभित्रै छ, खुसी हाम्रो बाबु नानीसँग छ। अनि हामी खुसी खोज्न कहाँ गयौँ? सुनौली गयौँ, बटौली गयौँ, हो, काठमाडौँ गयौँ, पैसा कमायौँ, माया ममता पूर्वक बाँच्ने भनेर पति पत्नीको सम्बन्ध गाँसेर वैवाहिक सम्बन्ध लिएर आयौँ। अनि ल्याउँदाको दिन चाहिँ धुमधामसँग पञ्चेबाजा लिएर आएर भित्र्यायौँ। अनि भित्र्याउँदाको भोलिपल्टदेखि लडाइँ सुरुवात गऱ्यौँ। खुसी किन्नका लागि लाखौँ रुपियाँ खर्च गऱ्यौँ।
अनि खुसी हुनका लागि घर परिवारमा परिवारको सदस्य ल्यायौँ। परिवारको सदस्य ल्याइसकेपछि घरमा चाहिँ तनाव भित्र्यायौँ। तनाव भित्र्याएपछि अब श्रीमान एकातिर छ, श्रीमती एकातिर छ, अनि भनिरहेछौँ हामी खुसी किन्न। श्रीमान चाहिँ उता नौतनातिर जानुभयो, गोरखपुर रेलमा चढ्नुभयो, खुसी आउला भन्दा भन्दै हाम्रो जीवन चाहिँ बेखुसीमा व्यतीत भइरहेको छ। त्यस कारणले परिवारभित्रको सम्बन्ध र समाजभित्र जति ठुलो खुसी दुनियाँमा कहीँ पनि छैन। खुसी हाम्रो परिवारभित्र छ। हामी सबैले महसुस गर्नुपर्ने कुरा, हामी सबैले बुझ्नुपर्ने कुरा। हेर्नुहोस्, बिहान उठेपछि दुई खाले मान्छेहरू सडकमा दौडन्छन्, एक खाले मान्छेहरू घ्याम्पे भुँडी भएका मान्छेहरू दौडन्छन्, ठुलो भुँडी भएका, यहाँबाट हेर्दा खुट्टा नदेखिने भुँडी मात्रै देखिने भएका मान्छेहरू बिहान उठेपछि जगिङ जान्छन्, जगिङ जान्छन्, जगिङ जान्छन्। किन जान्छन्? यो पेटलाई घटाउनका निम्ति। धेरै मोटाउँदा पनि दुःख रहेछ हो। एक खाले मान्छेहरू छन् जसलाई सारङ्गी पेट भएका भुँडीहरू भन्छौँ, जसको पेट खाली छ, जसले मेहनत गर्नुहुन्छ, श्रम गर्नुहुन्छ, कर्म गर्नुहुन्छ, उहाँहरू बिहानै उठेर आफ्नो कामका निम्ति दौडाउनुहुन्छ। दुवैको दौडाइ एउटा छ। एउटा गरिब मान्छे बिहानै उठेर दौडिन्छ अनि एउटा धनी मान्छे पनि बिहानै उठेर चाँडै दौडिन्छ। फरक यति छ, गरिब मान्छे आफ्नो पेट भर्नका लागि दौडिन्छ भने धनी मान्छे आफ्नो पेट घटाउनका लागि दौडिन्छ। दौडने त तरिका त्यही हो। हामीले खुसी खुसी भनिरहेका छौँ, अनि खुसी खोज्नका लागि हामी कहाँ गयौँ भन्नुहोस् त? खुसी खोज्नका लागि हामी बजारमा गयौँ। बजारमा गएर के लिएर आयौँ? फ्रिज किनेर लिएर आयौँ। गर्मीको घरमा चिसो पानी खाने फ्रिज ल्याए होइन हो। अनि त्यसपछि महँगा महँगा कपडा ल्याएको होइन। जीने का कोही भी सामान जिन्दा रहने के लिए काम नहीं आएगा। तपाईँ जिउनका लागि भनेर वास्तवमा हामी बाँच्नुपर्ने के रहेछ भन्नुहोस् त? तपाईँ हामीलाई चाहिएको छ, अहिले गर्मी भएको छ, एउटा टी सर्ट वा एउटा सर्ट र एउटा प्यान्ट, हल्का जुत्ता भयो हाम्रो जिन्दगी चल्छ। जाडो भयो, हामीलाई एउटा न्यानो स्वेटर वा ज्याकेट, अलिकति भित्रबाट इनर कपडा भयो भने हामीलाई काम चल्छ। तर अहिले फर्केर जानुहोस्, सबैको दराजमा 14-14 सेट कपडा छ, तर पनि हामी कपडाबाट खुसी भएका छैनौँ। छैन भने भन्नुहोस्, तपाईँहरू सबैसँग 14-14 सेट र्याकमा मिलाएर आउनु भएको छ र कपडा लाउने बेला भयो, निम्तारू कहाँ जाने भयो भने छ्या एउटा पनि राम्रो कपडा छैन भनेर फेरि 14 सेट कपडा छ अनि एउटा पनि राम्रो छैन भनेर फेरि खोलिरहनु भएको छ। अनि जब हामी बिहामा जान्छौँ, बिहामा गइसकेपछि उसले उसलाई हेर्छ, उसले यतिका गहना लगाएको छ, उसले उसलाई हेरेको छ, उसले टाई लगाएको छ, उसले सुट लगाएको छ, अनि त्यहाँबाट फेरि हामी दुखी हुन थाल्छौँ। उसले त्यस्तो गहना लगाएछ, मेरो त त्यो गहना छैन। अनि हामी त्यहाँबाट दुखी हुन सुरुवात गरिहाल्छौँ। हजुर, पहिला हामीलाई गहना थिएन, एउटा गहना थिएन भने एउटा च्यान लगायौँ, च्यान लगाउँदा साथीले हार लगाएर रहेछ, अनि उसलाई हेर्नुहुन्छ मेरो त यति सानो एक तोलाको रहेछ, उसको दुई तोलाको रहेछ, त्यहाँबाट दुखी हुन थाल्यो फेरि। अनि तपाईँ किन दुखी भयो भन्नुहोस् त? हामीले खोजेको सुख होइन। अनि तपाईँलाई त्यति कुराको प्राप्ति छ भने माया, त्यति कुराको प्राप्ति छ भने पुगेको थिएन, तपाईँलाई एउटा रिङ लगाएपछि भएको थिएन। अनि हामीले अर्काले लगाएको देखेर होइन, अर्काले लगाएको देखेर के भन्यौँ? हामी दुखी भयौँ। अब तपाईँको एउटा घर थिएन, घर बनायौँ, घर बनाइसकेपछि अनि घर बनाएर हामीले यो घर पैँचो गर्ने भन्छ नि, बुवा हो यहाँ हाम्रो हुन्छ नि, बुवाहरूले घर पैँचो गर्ने ओर्ने भन्छौँ, घर पैँचो गर्ने भनेर सबै निम्ताहरूलाई बोलाउँछौँ। हाम्रो मगर कम्युनिटीमा त के हुन्छ भने सबैजना मिलेर सहयोग गर्छौँ, सहयोगको सद्भाव गरेपछि भोज खुवाउनु ओर्नु बोलाउँछौँ। अनि बोलाइसकेपछि पाहुनाहरू पनि बोलाउनुहुन्छ। अनि पाहुनाहरू बोलाएर आज घर सर्ने दिन आयो, घर सर्ने दिन आएपछि हामी यति खुसी छौँ, हिजो घर थिएन, एउटा घर भयो कसरी बस्नुला भन्नुभएको थियो, आज चाहिँ घर बनाउनु भयो, टोयलेट बनाउनु भयो, बाथरुम बनाउनु भयो, सबै कुरा बनाउनु भयो, एकदमै खुसी थियौँ। निम्ताहरूलाई पनि बोलायो, भोज पनि खुवाउने भन्यौँ। अनि आएर भन्छ एकजनाले, अरे यो त भरे त टेढे टेढे भएछ भन्नुहुन्छ। तपाईँले 1.5 वर्ष लगाएर 30 वर्षको सपनाले घर बनाउनु भएको छ, उसले आएर यो भान्सा कोठा अलि यतापट्टि भइरहेको हुन्थ्यो, उत्तरपट्टि फर्केछ, यो त राम्रो हुन्न क्या भन्छ। अनि तपाईँ दुखी हुन थाल्नुहुन्छ। तपाईँको सपना थियो 30 वर्षको एउटा घर बनाउनु पाएर बस्न पाए कति आनन्द हुन्थ्यो, कम्तीमा पानी पर्दा ओतमा बस्न पाए हुन्थ्यो भन्नुभएको थियो, बनाउनु भयो। बनाइसकेपछि अर्को मान्छे आएर त्यसको टिप्पणी गर्छ, अनि हामी हुन थाल्छौँ दुखी। त्यस कारणले सुख पनि हामीसँग छ, दुःख पनि हामीसँग छ। त्यसैले अब हामी सुखको खोजी गर्छौँ। अब यहाँलाई म सुखको खोजीको विषयमा चर्चा गर्दै गर्दा त्यसो भए हामीले के कुरा सिकाउन चाहेको त यहाँलाई हेर्नुहोस् त। अब त्यो खुसी पाठ्यक्रम भनेर तपाईँको बाबु नानीसँग अघि हाम्रो हुमकला म्यामले कुरा गरे जस्तै कक्षा कोठामा बाबु नानीले सिकेको कुरा तपाईँहरूलाई एक आठमा पढ्ने बाबु नानीहरू एउटा काम लिएर आउनुहुन्छ। उहाँहरूले होमवर्क गर्ने भनेको, गृह कार्य गर्ने भनेको परिवारको आमा बुवा, हजुरबा हजुरआमासँग बसेर कुराकानी गर्ने हो, छलफल गर्ने हो। उहाँहरूले कागजमा लेखेर ल्याउनुहुन्न, त्यो प्रश्न ल्याउनुहुन्छ। त्यो प्रश्न ल्याएको कुरा चाहिँ अभिभावकले तपाईँहरूले बताउनु पर्छ। यो कुरा आज हामी तपाईँहरूलाई स्पष्ट पार्न चाहेका हौँ। तपाईँको बाबु नानी मानिलिनुहोस् बाटोमा जाँदै थियो, 100 रुपियाँ बाबु नानीले कसैको खसेको थियो, भेट्यो, भेटेर भन्छ दौड्दै गएर पहिला कसलाई भन्छ, पहिला कसलाई भन्छ भन्नुहोस् त? आमालाई भन्छ। हजुरहरूलाई प्रश्न गर्छ, मैले 100 रुपियाँ भेटेँ बाटोमा पाएँ भनेर ल्याउँछ। अनि ल्याएपछि हामी के हुन्छौँ? खुसी हुन्छौँ। हामी त खुसी भयौँ, तर हामीले सोचेका छैनौँ त्यो कसैको हराएको थियो नि त, त्यो हराएको मान्छे दुखी भएको छ भन्ने कुरा हामी कोही कसैले याद गर्दैनौँ। र जो आमाले त्यो पैसा ल राख, भोलि स्कुलमा गएर तिमीले खाजा खाउला वा चाउचाउ लिएर आऊ, अहिले पकाएर खाम भनेर भन्नुभयो, त्यो अभिभावकले बुझ्नु भएन। तपाईँले एउटा बाबुलाई जिन्दगीभरि चोर बनाउने कुरा सिकाउनु भयो। आज 100 कसैको हराएको पैसा तपाईँ समक्ष ल्याउँदा तपाईँले यो पैसा मेरो होइन, अरू कसैको हराएको हुनसक्छ, तिमीले विद्यालयमा लगेर देऊ वा अरू कसैको भनेर सूचना नदिकन त्यो पैसा राख्नुभयो। मानिलिनुहोस् आज 100 रुपियाँ दाम चोर्यो, दाम पायो बच्चाले, आज त पाएको थियो, भोलि उसले चोर्ने कोसिस गर्छ। आज सियो चोर्नेले भोलि फाली चोर्छ, भोलि फाली चोर्नेले पर्सि घर फोड्छ र तपाईँको बच्चा एक दिन झ्यालखानामा गएर बस्छ र तपाईँ बाहिरपट्टि गएर आफूले जन्माएको सन्तानलाई झ्यालबाट हेरेर घर फर्किनु पर्ने अवस्था आउँछ। त्यसैले हामीले कक्षा कोठामा बाबु नानीलाई राम्रो र सही कुरा सिकाएर तपाईँहरूसँग संवाद बनाएर तपाईँहरूसँग छलफल गरेर तपाईँले आफ्नो लिने अरूको दिने गर्नुहुन्छ भन्ने कुरा सिकाउनका लागि यो कक्षा कोठाको आयोजना गरिएको हो। त्यस कारणले के भनिएको छ भने like a father like a son, like a father like a son भनेको बाउ जस्तो हुन्छ छोरा त्यस्तै हुन्छ। जसको घर कर्मी बुवाहरू हुनुहुन्छ, जसको घर हाम्रो कपडा सिलाउने आमाहरू बुवाहरू हुनुहुन्छ, जसको घर गहना बनाउने बुवाहरू हुनुहुन्छ, छोराछोरीले गहना बनाउने सिप त्यहीँबाट सिकिरहेको हुन्छ। सिकाउनु पर्दैन, बुद्धो तालिममा पढाउनु पर्दैन। हामीले त्यो मेसिनमा एउटा धागो छिराउन सक्दैनौँ, तपाईँको बच्चाले धागो सिलाएर पाइडल हाल्छ। हामीले पाइडल चलाउँदा उल्टो घुमिहाल्छ कप, तपाईँहरूको बच्चाले सुल्टो घुमाउँछ। त्यो बाबुआमाको सिप छोराछोरीमा सिधै ट्रान्सफर हुन्छ। त्यस कारणले बाउ असल भयो भने छोरा असल हुन्छ, आमा असल भयो भने छोरी असल हुन्छन्। Like a father like a son, like a teacher like a student. हामी शिक्षकहरू जस्ता भयौँ त्यस्तै बाबु नानीहरू हुने हो। त्यस कारणले हामी शिक्षकहरू पनि असल हुनुपर्छ। तपाईँहरू असल हुने, हामी असल हुने भएर मात्र बाबु नानीहरूलाई हामीले असल र राम्रो खालको शिक्षा दिन सक्छौँ। तसर्थ अभिभावक र शिक्षक भनेको यो एउटा नङ र मासुको सम्बन्ध छ। हजुरहरूले शिक्षकलाई गाली गर्ने होइन, हामीले अभिभावकलाई गाली गर्ने होइन। हाम्रो दुइटैको उद्देश्य तपाईँको बच्चा हाम्रो जागिर पेसा गरेर बच्चालाई राम्रो पार्ने उद्देश्य हो। त्यस कारणले हामी उद्देश्यमा केन्द्रित हुनुपर्छ। तपाईँको बच्चालाई हामी घरमा आएर सोध्दै गर्दा तपाईँले पहिलो पटक नराम्रो कुरा उसको बताउने होइन। मेरो बच्चाले घरको काम गर्छ, मलाई काममा एकदम सहयोग गर्छ, कपडा धुन्छ, तर पढाइमा यो विषयमा अलिकति कमजोर छ सर, यसलाई कसरी सकारौँ भन्ने हो। तपाईँले जाने बित्तिकै के भन्नुहुन्छ, ए यो त काम गरे गरे स्कुलै जान्न हुन्छ, बरु उता बारीतिर गएर बस्छ भनिदिनु भयो भने अनि ऊ बारीतिर जाने नै भइहाल्छ। तसर्थ हामीले उसको पोजिटिभ कुरा सबभन्दा पहिला ल्याउनुपर्छ, सकारात्मक कुरा हामीले पहिला ल्याउनुपर्छ, तब मात्र हामीले के गर्न सक्छौँ। त्यस कारणले बाबु नानीहरूलाई सपार्ने कुरामा सबभन्दा असल भूमिका तपाईँहरूको हुन्छ। के भनिएको छ भने घरबाट नसपारिएको बच्चालाई, घरमा राम्रो कुरा नसिकाएको बच्चालाई स्कुलले त के भगवान्ले पनि सकार्न सक्दैन। ल हेर्नुहोस् है, भगवान्ले पनि सकार्न सक्दैन। किनभने संस्कार, संस्कृति, सभ्यता, नाता गोता, इष्ट मित्र, चाडबाड, बन्धु बान्धव सबै कुरा सिकाउने हजुरहरूले घरमा हो। पाहुना आउँदाखेरि पाहुनाले राख्ने ठाउँ, पाहुनालाई नमस्कार गर्ने, स्वागत गर्ने कुरा हजुरले गर्नुभयो भने बाबु नानीले त्यत्तिकै सिक्छ। होइन भने बाबुलाई समातेर ल ल ल ल ल बाबु नमस्कार गर भन्न हात तपाईँले यता तान्नु भएको छ, बाबु फुत्केर उता जान खोजेको छ। यस्तो प्रयास गरेर बेढङ्गको प्रयास हुन्छ। त्यस कारणले परिवारमा हामी श्रीमान र श्रीमती, आमा र बुवा, दाजु र दिदी, अनि सासू र ससुरा हो, हामी सबै मिलेर बस्नुपर्छ। हामी मिलेर बस्यौँ भने हाम्रो बाबु नानीले त्यत्तिकै संस्कार सिकिरहेको हुन्छ। जब श्रीमानले श्रीमतीलाई माया गर्दैन, श्रीमतीले श्रीमानलाई आदर गर्दैन भने त्यो घरमा दाइ र भाइ वा दिदी र बहिनी मिलेर बस्दैन। यो कुरा मिलाउने प्रयास जिन्दगीभरि नगर्नुहोला।
किनभने हामीले सिकेको कुरा के हो भने जब श्रीमतीले श्रीमानलाई हजुर यहाँ आउनुहोस् बस्नुहोस् भन्नुहुन्छ, जब श्रीमानले श्रीमतीलाई तिमी सम्मान गरेर आदर गरेर उहाँलाई पनि बोलाउनुहुन्छ, उहाँलाई पनि सम्मान गर्नुहुन्छ, तब तपाईँको छोराले, हाम्रो छोराले, मेरो छोराले मलाई बुवा यहाँ आउनुहोस् भन्छ। जब आमाले ए काले बाउ यहाँ आऊ भनेर आमाले आफ्नो श्रीमानलाई बोलाउने, ए काले आमा यहाँ आइज भनेर जब बाउले आमालाई बोलाउनुहुन्छ, तब छोराले के भन्छ, ए बा यहाँ आऊ भन्नु बाहेक उसले सिक्ने अवसरै पाएन, त उसले भनोस् के? त्यस कारणले हामीले एकले अर्कालाई, घर परिवारको सदस्यले एकले अर्कालाई आदर र सम्मानको व्यवहार गर्नुपर्छ। त्यो व्यवहार गरिसकेपछि हाम्रो भाइ बहिनी, हाम्रो छोराछोरी, अब दिदीले भाइलाई माया गर्छ, भाइले दिदीलाई माया गर्छ। त्यस कारणले तपाईँहरूको भूमिका त्यतिसम्म स्पष्ट छ। त्यस कारणले बेन्जामिन फ्रेङ्कलिनको अघि मैले भनाइलाई राखेँ, त्यो भनाइ मात्र होइन, तपाईँहरूले भन्नुभएको छ सबभन्दा बेसी पढाउने सरहरूले भन्नुभएको छ। तपाईँको फुपाजु को हो? घरको फुपाजु मलाई थाहा छ? भन्नुहोस् त, तपाईँको फुपाजु को हो? मलाई थाहा छ, म शिक्षकलाई थाहा छ। भेना, तपाईँको घरको भेना, भेना आउनुभयो, भेनालाई कसरी ढोगभेट गर्नुपर्छ, कसरी सत्कार गर्नुपर्छ मलाई थाहा छ? थाहा कसलाई छ बोल्नुहोस् न। तपाईँको घरमा तपाईँको फुपाजु आउनुभयो भने फुपाजुलाई स्वागत सम्मान गर्ने भन्ने कुरा तपाईँले घर परिवार तपाईँले गर्नुहुन्छ नि। मैले स्कुलमा आएर त्यो पढाउने हो भन्नुहोस् त। किन बोल्नु भएन? मेरो कुरा बुझ्नु भएन? सर पछाडि बोल्नु सुन्नु भएको छ? अनि भन्नुहोस् त, त्यो आदर गर्ने, त्यो सम्मान गर्ने वा हाम्रा चाडबाड, रीतिरिवाज, कला, सभ्यता, संस्कृतिका कुरा सिकाउने ठाउँ भनेको थाकथलो भनेको त हाम्रो घर हो नि, हो कि होइन भन्नुहोस् त? घरमा हजुरहरूले त्यो कुरा सिकाउनु भएन भने हामीले यहाँ आएर मान्यजनलाई तिमीले आदर गर्नुपर्छ भनेर हामीले पढाउने हो। त्यो पढाउँदै गर्दा मान्यजन भन्ने उसले बुझेको छैन भने, घरबाट बुझेर आएको छैन भने हामीले सिकाउन सक्दैनौँ। त्यस कारणले सरहरूले मात्रै होइन, हजुरहरूले भन्ने कुरा के, सर हाम्रो यो केटाले पढेन, यसलाई पिटेर पढाइदिनुहोस्, त्यस्तो नभन्नु होला, यसलाई माया गरेर पढाइदिनुहोस् हजुरहरूले भन्नुपर्छ। हामीले माया र सद्भावका साथ पढाउनुपर्छ। त्यस कारणले घर र विद्यालय भनेको हामीले सिकाउने ठाउँ हो, सिक्ने ठाउँ हो। त्यस कारणले हामीले पहिला घरलाई राम्रो बनाऊ, अनि घरलाई राम्रो बनाएर हाम्रो विद्यालयलाई राम्रो बनाउनु हजुरहरूले मद्दत गर्नुहुन्छ। ठिक छ? यति कुरा बुझ्नुभयो। यो उद्देश्यका निम्ति हामीले यो करिकुलम लागू गरेको हो। र अब बालबालिकाको शारीरिक मानसिक संवेगात्मक विकासमा अभिभावकको भूमिका प्रष्ट पार्नु, विद्यालय र घर परिवारको सम्बन्धलाई मजबुत बनाउनु, डिजिटल युगमा बालबालिकाको हुर्काई र प्यारेन्टिङ भन्छ यसलाई, चुनौती र समाधान पहिल्याउनु, खुसी कार्यक्रम मार्फत बालबालिकालाई विद्यालय र समाजको खुसी रहने वातावरण सिर्जना गर्नु यो कार्यक्रमको उद्देश्य। अब म एउटा कुरा गर्छु। ल, यहाँ धेरै आमाहरू हुनुहुन्छ। अब बालनानीहरूको सिकाइको विकास कसरी हुन्छ म त्यो कुरालाई जोड्छु। जब हाम्रो अघि मै छो ज्यालाङ भनेको बच्चा थियो, मानबहादुर हाम्रो स्कुलमा आयो। मानबहादुर हाम्रो स्कुलमा आएपछि अब यहाँ नेपाली पढाउने मनुमाया म्यामले नै पढाए पनि उहाँ मगरभाषी विद्यार्थी हो, उहाँले म भात खान्छु भनेर पढाउनुहुन्छ। उहाँले सिकाउने कुरा त्यो हो। त्यति बेला उहाँ मगरभाषी भएको कारणले छो भनेको भात हो, मै भनेको म हो, मौ भनेको हामी हो भनेर सिकाइदिनु भयो भने सिकाइ बाबु नानीका निम्ति सहज हुन्छ। यस्तो कुरा हामी शिक्षकहरूले जान्नुपर्छ। यो हाम्रो भूमिका हो, बुझ्नुभयो? यो हाम्रो भूमिका हो। अनि त्यसपछि अब संवेगात्मक विकासको कुरा गर्छौँ। यहाँ सबैलाई म आफ्नो बालापनतिर फर्काउँछु। तपाईँहरू केटाकेटी हुँदाको, सानो हुँदाको अवस्थालाई म सिकाउँछु। जब यहाँहरू 6-7 वर्षको हुनुहुन्थ्यो, 6-7 वर्षको उमेरमा बाबु नानीहरूले सबै कुरा सिक्छ, तर कसरी सिक्छ भने यसरी सुनेर सिक्न सक्दैन। एकछिन है, हल्ला नगर्नु है। यसरी सुनेर सिक्न सक्दैन, सबै कुरा हेरेर सिक्छ। बा कसरी बोल्नुहुन्छ, सर कसरी बोल्नुहुन्छ, आमा कसरी बोल्नुहुन्छ, आमाले सिँगारका मेकअपका पाउडर साउडर लिपस्टिकहरू कता राख्नुहुन्छ भनेर नानीहरू 6-7 वर्षका 7-8 वर्षका भएपछि पाउडर लिपस्टिक पाउडर लाउन त्यता त्यता खोज्दै जान्छ। हो कि होइन? तपाईँको घर खोजे कि खोजेनन्, या तपाईँले खोज्नुभयो कि खोज्नु भएन? जब केटाहरू अलि ठुला हुन्छन्, बाले के के काम गर्नुहुन्छ, बसिला कता राख्नुहुन्छ, आरो करन्जी कता छ, यो माटोको गाह्रो लाउने कसरी हो भन्दै त्यही कुरा हेरेर घरमा बा कर्मी हुनुहुन्छ भने यहाँ के गरे हुन्छ, त्यो घर बनाउने खेल खेले हुन्छ। बुझ्नुभयो? बा कर्मी हुनुहुन्छ भने यहाँ गाह्रो लाउने खेल खेले हुन्छ। भाँडाकुटी खेल्दा म पढाउने शिक्षक छु भने ल तिमीहरू सबै विद्यार्थी मैले पढाउँछु है भनेर मेरो छोराले म बा भएको देखेर या पढाउने कुरा सिकेको हुन्छ। अनि हजुरहरूले भन्नुहुन्छ सिकाइ उहाँ स्कुलतिर छ, हाम्रो केटाले पढेन, यसो बोल्नुहुन्छ। घरमा तपाईँको जो गीत सङ्गीत बजाउने बाबुहरू हुन्छ, गीत गाउने हुनुहुन्छ वा खेल्ने खेलाडी हुनुहुन्छ, अनि उसले के गरेको हुन्छ, त्यही गेमहरू उसले त्यहाँ खेलिरहेको हुन्छ, आफ्नो बाबुआमाले गरेको पेसालाई सिकिरहेको हुन्छ। र केटा केटीको ग्याङमा, केटा केटीकै, केटाहरू केटाकै ग्याङमा बस्छन्, केटीहरू केटीकै ग्याङमा बस्छन्। बुझ्नुभयो त? 7-8 वर्षको उमेरसम्म केटीहरूको एउटै ग्याङ हुन्छ। ग्याङ भनेको समूह हो। केटाहरू र केटीहरू मिसिएर खेल्न चाहँदैन, बुझ्नुभयो त? मिसिएर खेल्न चाहँदैन। त्यही भएर तपाईँहरूलाई याद छ, केटीहरूको बिचमा केटो आयो भने सानो सानोमा यो केटीहरूको बिचमा चिबे नकटो भनेर त्यो केटो आयो भने नकटो भनेर त्यसलाई बिल्ल्याउने चलन हुन्थ्यो। याद गर्नुभएको छ? तपाईँहरूलाई याद छ? केटीहरूको ग्याङमा केटो मिसिने आयो भने त्यसलाई बिल्ल्याउँथ्यो। कहिलेसम्म? 6-7 वर्ष, 8 वर्ष, 10 वर्षको उमेरसम्म। जब बाबु नानीहरू 11 वर्षको हुन्छ, 12 वर्षको हुन्छ, अब उनीहरूको शारीरिक विकास अलि द्रुततर गतिले हुन्छ, अलि छिटो हुन्छ, अलि चाँडो हुन्छ। अलि चाँडो भएर उनीहरू चाहिँ नानीहरू महिनावारीको पिरियडतिर जान्छन्। बुझ्नुभयो? नानीहरू महिनावारीको पिरियडतिर जान्छन्। अनि केटाहरू अलिकति दारीजुङ्गा हुने, बोली धोद्रो हुने, अलिक भनेको नमान्ने, अटेरी हुने खालको अवस्थामा पुग्छन्। त्यो बेलामा पहिलो महिनावारी हुने बेलामा नानीहरू धेरै हेजड, धेरै सङ्कटहरूले घेरिएका हुन्छन्। यो उमेर भनेको 8-9 कक्षा पढ्नेतिर लागेको समय हो। कहिलेकाहीँ धेरै हर्मोनहरूको विकास भयो भने 6-7 कक्षामै पनि यो समस्या आउन सक्छ। यस्तो हुँदा नानीहरूले धेरै चिटचिटाट पढ्न आउने, यता आऊ भन्यो भने उता जाने, झर्किने स्वभाव हुन्छ। त्यो उनीहरूको हर्मोनको कारणले भएको हो, तपाईँहरूलाई नरुचाएर त्यसो भएको होइन। त्यो हर्मोनै त्यस्तो बनाइदिन्छ। त्यो हर्मोनले उनीहरूले चाहिँ यो कुरालाई रियलाइज गर्न सक्दैनन्। अनि त्यसपछि उनीहरूको शरीर गल्ने, थकान हुने, केटीहरूको बोली अलि मसिनो हुँदै जाने, केटाहरूको बोली धोन्द्रो हुँदै जाने अवस्थामा उनीहरू पुगेका हुन्छन्। यति बेला हामीले राम्रो खालको उनीहरूलाई काउन्सिलिङ गर्नुपर्छ। नानीहरूको पहिलो महिनावारीको पिरियड सुरुवात भइसकेपछि स्कुलतिर आउँदा उनीहरूलाई अलि चिटचिटाटपन हुने, अमिलो पिलो अलि जास्ती खान मन लाग्ने हुन्छ। त्यो बेलामा हामी सबैले के गर्नुपर्छ त भने कसरी उनीहरूलाई मोटिभेसन गर्ने भन्ने कुरा चाहिँ हामी अभिभावकहरूले जान्नुपर्छ। त्यो बेलामा स्वच्छताको कुरा, सफा रहने कुरा सिकाउनुपर्छ। त्यही भएर अहिले विद्यालयले, नेपाल सरकारले सबै यो नानीहरूका निम्ति प्याडहरू वितरण गरेको हुन्छ। स्वच्छ सफा रहने कुरा शारीरिक हिसाबबाट हामीले पहिले पहिले के भनेका थियौँ, त्यो शरीरको वृद्धि विकासको एउटा चरण हो। त्यो भनेको हजुरहरूले बुझ्नुहोस्। हजुरहरूले बुझ्नु भनेको कुरा के हो भने नानीहरू आमा हुनका लागि योग्य छन्, उनीहरूको जीवनको विकास भइरहेको छ भन्ने कुरा हो। हामीले गाली गर्ने, हक ल्याउने, यो खानुहुन्छ त्यो खानुहुन्छ भन्ने कुरा होइन। तर त्यति बेला हामीले शारीरिक सफाइ गर्ने, स्वच्छता गर्ने कुराहरूलाई बढी ध्यान दिनुपर्छ। अब केटाहरू अलिकति उनीहरूको एज अलिकति वृद्धि भइसकेपछि अलिक बलिया बाङ्गा करातिला हुन्छन्, त्यस कारणले भनेको नमान्ने, आफ्नो ग्याङमा मात्रै हिँड्ने हुनसक्छ, बोलीहरू धोन्द्रो हुनसक्छ। अनि आफ्नो ग्याङमा मन पराउने मात्र होइन, अब मेसो मिल्यो भने केटीहरूको ग्याङतिर पनि नजर लाउन थाल्छ। त्यति मात्र होइन, केटीहरूले पनि अब केटाहरूको ग्याङतिर नजर लाउने पिरियड हुन्छ। यो हामी सबैको मानव विकासको एउटा चरण हो। कुखुराको चल्ला ठुलो भएपछि भाले लिन्छ, ठुल पार्छ, फेरि कुखुराहरू जन्माउँछ। यो प्रकृतिको कुरा हो। त्यस कारणले आहार, निन्द्रा, भय र मैथुन यो सबै मानिसमा मात्र होइन, अरू सबै जीवजन्तु र प्राणीमा पनि छ। भोक सबैलाई लाग्छ, आहार निन्द्रा हामी सबैलाई चाहिन्छ हो। आहार, निन्द्रा, भय, डर पनि हामीलाई लाग्छ, मैथुन पनि हामी बालबच्चा जन्माउने काम पनि हामी सबैले गर्छौँ। त्यस कारणले उनीहरूको बालबालिकाको शारीरिक मानसिक संवेगात्मक विकासमा ज्ञान स्पष्ट हुनुपर्छ। त्यति बेला त्यो नानीको सबभन्दा नजिकको साथी भनेको आमा हो। मेरो कुरा अलिक गहिरोसँग सुन्नुहोस्। त्यो बेलाको सबभन्दा नजिकको साथी भनेको आमा हो। किन हो? हजुर महिनावारी भइसकेका मान्छे हो, हजुर बच्चा जन्माइसकेको मान्छे हो, हजुरलाई कस्तो भएको थियो त्यो कुरा यस्तो यस्तो हुन्छ नानी, यति बेला तिमी नाच्यौ, नडराऊ, डराउनु पर्दैन, स्कुल जाऊ, सरसफाइको कुरालाई ध्यान देऊ, म तिम्रो साथमा छु, तिमी आत्तिनु पर्दैन भन्ने मान्छे हामी सर होइन। को हो भन्नुहोस् त? अब हामी हो? हो। ल उहाँलाई ताली बजाइदिनुहोस्, कस्तो राम्रो गर्नु। त्यस कारण हामी सरहरूले बोल्न मिल्दैन, सरहरूसँग नानीहरूले लाज मान्नुहुन्छ।
हो कि होइन भन्नुहोस् त? हामी त्यो कुरासँग एकदम एट्याचमेन्ट भएर हामीले त्यो सबै कुरा गर्न मिल्दैन। या त लेडी टिचर हुनुहुन्छ भने उहाँले भन्न सक्नुहुन्छ, नभए त्यो बेला नानीहरू पिरोलिएको अवस्था हुन्छ। त्यही भएर अहिले हामीले स्कुलमा कोही नानीहरू बिरामी भयो भने नानी तिम्रो पिरियड चलेको छ, तल्लो पेट दुखेको छ, प्याड चाहिएको छ भनेर हामी सोध्छौँ। तर हामीले मात्रै त्यो दुखाइलाई बुझ्न सक्दैनौँ, तपाईँहरूले बुझ्ने हो। त्यस कारणले आमा पहिलो गुरु हो, आमा पहिलो शिक्षिका हो। अनि आमाले त्यो बेला ध्यान दिनु भएन भने नानीको मनमा चिन्ता बढ्छ, यो घरले मलाई माया दिँदैन, मेरो आमाले मलाई माया दिँदैन, मेरो बाबाले मेरो दुःखमा बोल्दैन, मेरो बाबा त बाबा मात्रै हो, मेरो बाबा मेरो दुःखमा साथ दिँदैन भन्छ। अनि ऊ तपाईँदेखि दुखी हुन थाल्छ, मदेखि दुखी हुन थाल्छ, स्कुलदेखि दुखी हुन थाल्छ र जीवनमा सोच्न थाल्छ, म यो घरमा किन म मात्रै जन्मिएँ होला, मलाई यो घरमा नजन्मिएको भए, म यहाँ नजन्मिएको भए भनेर उसले पीडा पाल्न थाल्छ, उसले दुःख हुर्काउन थाल्छ, दुःख हुर्काउन थाल्छ, दुःख हुर्काउन थाल्छ। अनि दुःखले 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 जब हामी परिवारलाई माया ममता छोडिदिन्छौँ, मान्छे एउटा प्रेमको त्यान्द्रोमा झुन्डिएको हुन्छ। म यति बेरसम्म चिच्याएँ, अघि हिरा सरले मलाई आएर यहाँ कस्तो न्यानो आतिथ्यता दिनुभयो, मलाई खुसी लाग्यो, मलाई माया लाग्यो। म कति एकदम अन्तर्हृदयदेखि।